साथी हो, आज चाहिँ यसो घरतिर फोन गरौँ भनेर तलतिर आइदिएको। लगभग 4 घन्टाको बाटो हिँडेर चाहिँ यता यो चितलाङ भन्ने ठाउँमा चाहिँ आएको। यो ठाउँमा अलिअलि फोन चाहिँ लाग्दो रहेछ, खासै नेटले काम गर्दो रहेछ। यसो आएको, अलिकति खाजा बोकेर आएको थिएँ, चिउरा दालमाेट। चिउरा दालमाेट खाँदैछु। मेरो साथीहरू चाहिँ अहिले माथि डाँडामै छन्, माथि नै फोन गर्दैछन् उनीहरू। म चाहिँ घरमा अलिकति फोन गरेँ, त्यसपछि तल फर्किहालेँ। साथीहरू आयो भने ठानेको माथि नै मस्तले बिजी भइरहेछन् साथीहरू फोन गरेर। खासै नेटले त काम गर्दैन, अलिअलि गर्छ। यस्तो लेख्छ साथी हो। अब यताको बाटो हुँदै जानुपर्छ हामी, फेरि माथि लेकमै चढ्नुपर्छ। यो अलिकति तल छ, लगभग 4 घन्टा लाग्दो रहेछ यहाँ आउनलाई। साथी के गर्नु, चिसो छ, हावा चलिरहेको छ, माथि हेर्दा पानी पर्ला जस्तो छ, बादल लागिरहेछ, देख्न सक्नुहुन्छ। अनि म यता छु, अलिअलि घाम पनि छ, चिसो चिसो हावा चल्छ लेकमा। के गर्नु साथी, ओठ फुटेर गाह्रो छ हौ, गाह्रो ओठ फुटेर। यार्सा खोज्न नि कहाँ सजिलो छ र। यो सागर पाटनमा चाहिँ एकदमै गाह्रो छ साथी हो। सेपोक्सुन्डोदेखि लगभग धेरै नै माथि छ। सेपोक्सुन्डोदेखि माथि लेक चढ्न एक दिन लाग्छ। अनि म चाहिँ अहिले चिउरा खाँदैछु, भोक लागेर। अब लेकको खाजा नै यो चिउरा दालमाेट खायो अनि बस्यो। यो साथी हो, खान पाएपछि खायो, दाउरा नि पाइँदैन यो ठाउँमा त हेर यस्तो छ। रुख बिरुवाको नामै छैन क्या, सानो सानो झाडीहरू छ, बुगी हो। अब पाटनमा यस्तै छ नि साथी हो, गाह्रो छ। अब यस्तो घाम छ, घाम अलिअलि लाग्छ, त्यसमा पनि फेरि चिसो हावा चल्छ। के गर्नु, पछ्यौरा ओढ्नुपर्छ, मजाले टोपी लगाएर बस्नुपर्छ, चिसोबाट जोगिनु पऱ्यो साथी हो। भोक लागेको चाहिँ खाजा खाँदैछु। पानी चाहिँ आज बोक्न बिर्सिएछ साथी हो, आज त नभएर आज पानी बोक्न बिर्सिएछ। पानी पनि फेरि कुनै कुनै ठाउँ पाइन्छ, माथि लेकमा चढ्दा पानी हुँदैन साथी हो, बोकेर हिँड्नुपर्छ आफूले। आज चाहिँ बोक्न बिर्सेछ। यसो घरतिर फोन गर्न आइदिएको। मेरो साथीहरू त माथि डाँडामै छन्, अहिले त्यो डाँडामा छन्, अहिले देखिएको छैन, माथि फोन गर्दैछन् उनीहरू। अहिले आउँछन्, जे होस् आउँछन् अनि सँगै जानुपर्छ हामी। गाह्रो छ हौ साथी, गाह्रो छ। पैसा कमाउन कहाँ सजिलो छ र छोरा मान्छेलाई। नेपालमा बसी यो आशा टिपेर अलिअलि कमाउँ भनेर आएको, आशा नै पाइँदैन। अब विदेशमा भन्ने भने विदेशमा दुःख हुन्छ भन्छन्, के गर्नु साथी हो, गाह्रो छ। छोरा मान्छेलाई त जहाँ गए नि गाह्रै छ हौ साथी हो। हुन त छोरी मान्छेलाई पनि गाह्रो हुन्छ होला, तर घरको जेठो छोरा भएर जन्मिनु झन् एकदम गाह्रै छ साथी हो। के गर्नु, घर परिवार सबैलाई हेर्नै पऱ्यो, आफूलाई मात्रै हेरेर पुगेन, घर परिवारको लागि भनेर कमाउनु आएको, के गर्नु। अब लेकमा त होटेल छ नि, के गर्नु, एउटा बिस्कुटलाई 100 रुपियाँ पर्छ, 10 रुपियाँ पर्ने बिस्कुटलाई 20 रुपियाँ पर्ने चाउचाउलाई 120-30 रुपियाँ पर्छ। त्योभन्दा बरु आफैले बोकेर ल्याएको चिउरा दालमा खाने बस्ने। मिठो त अलिक मिठो साथी हो, पार्छन् के गर्ने, भोक लागेपछि चिउरा दालमा पनि बहुत मिठो हुन्छ। घरमा आमाले भाइ बहिनीले पकाएको खाना खाएको जस्तो कहाँ हुँदो रहेछ र हौ साथी हो, गाह्रो छ लेकमा। झर्दैन न साथीहरू त। यो साथी हो, सेफोक्सुन ताल चाहिँ ट्याक्कै त्यो यो हिमालको यो डाँडाको ट्याक्कै पल्लोपट्टि छ सेफोक्सुन ताल। यहाँबाट चाहिँ अलिअलि टावरले काम गर्दो रहेछ। आज फोन गर्न आइदिएको साथीहरूसँग। अनि हामी जाने चाहिँ यता माथि त्यो पाटनमा माथि चाहिँ जुन डाँडा देखिरहेको छ नि, यो त्यो डाँडादेखि पल्लोपट्टि हो। माथि अलिअलि बस्ती देखिरहेको छ, त्यो चाहिँ तल्लो सागर हो। यो चाहिँ तल्लो सागर हो, यहाँ बस्ती छ। यहाँदेखि माथि लगभग उकालोमा 1 घन्टा चढ्नुपर्छ अनि बल्ल माथि साइकल आउँछ। त्यहाँ चाहिँ हामी बसिरहेका छौँ साथी हो। यो बाटोमा के गर्नु गाह्रो छ, गाह्रो छ। यही बाटो हो जाने, अहिले जानुपर्छ मजाले।
ल ल सन्चो भएपछि यता पनि हामी।
पाटनको खाजा यही हो साथी हो। घरबाट आउँदा चिउरा दालमाेट बोकेर आएको, ए चिउरा दालमाेट खाने बस्ने। ए हो, लेकतिर त रमाइलो हुन्छ साथी हो, तर चिसो हुन्छ के गर्नु। यो वर्ष चाहिँ खासै हिउँ छैन, त्यही भएर हिमालहरू चाहिँ खाली नै छन्, डाँडाहरू पनि खाली नै छन्, देख्न सक्नुहुन्छ। चिउरा खाने बस्ने ए साथी हो। चिउरा त अति मिठो साथी हो लेकमा। बुढापाका भोक मिठो कि भोजन मिठो भन्छन्, सायद भोक नै मिठो जस्तो लाग्छ साथी हो। भोजन त त्यस्तै हो, लेकमा जे होस् भोक लागेपछि चिउरा दालमाेट त 84 व्यञ्जन जस्तो लाग्छ साथी हो, 84 व्यञ्जन जस्तो।